नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको दोस्रो चरणको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि अगस्त 2024 को। र यो दोस्रो चरण भन्नुको अर्थ के हो भने पहिलो चरणमा मैले 9वटै ग्रहको आधारमा हजुरहरूलाई राशिफल राखिसकेको छु भने अहिलेको यो दोस्रो चरणमा भगवान श्री सूर्यदेवको मात्र गोचरको आधारमा तपाईँलाई बताउँदैछु। विशेष गरेर सूर्य भन्ने बित्तिकै हरेक महिनाको एउटा राशिबाट अर्को राशिमा जानको लागि एक महिना लाग्छ। एउटा राशिमा चन्द्रमालाई 2.25 दिन लाग्छ एउटा राशि परिवर्तन गर्न, पार गर्न भने सूर्यलाई एक महिना, बुधलाई एक महिना, मङ्गललाई 1.5 महिना, राहुलाई 18 महिना, त्यसरी बृहस्पतिलाई 13 महिना लाग्छ भने शनिदेवलाई 30 महिना लाग्छ, 2.5 वर्ष लाग्छ। त्यही भएर अढैया भन्ने चलन त्यसरी भएको पनि छ, धेरै कुरा छ। तर विशेष गरेर आज तपाईँको पालो आएको छ, अत्यन्तै महत्त्वपूर्णवाला भिडियो छ, किनकि जगतको आत्मा, जगतको प्रकाशक, ओज र तेजयुक्त ग्रह, ग्रहको राजा, सौरमण्डलको नायिके यस्तो भगवान सूर्यदेवको गोचर तपाईँलाई कस्तो रहन्छ, तपाईँको आज पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि, स्थिर राशि, दार्शनिक राशि, एउटा वैज्ञानिक राशि र अत्यन्तै वायु तत्त्व राशि, स्वच्छन्द मौलिक विचारधाराको धनी, न्यायको तराजु भनिन्छ जसलाई। यस्तो किसिमको अत्यन्तै पावरफुल राशि कालपुरुषको यानि कि समय चक्रको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, यति विशेष भिडियो छ कि मात्र 10 देखि 15 मिनटको भिडियो भए तापनि तपाईँलाई धेरै कुरा जानकारी हुनेछ। आज म तपाईँलाई चन्द्रमानको आधारमा यो बताउँदैछु, किनकि हाम्रो समय ज्योतिषशास्त्रमा अनुसार तीन प्रकारको कालखण्ड हुन्छ, बारहस्पत्य मान, चान्द्रमान र सौर्यमान। यी तीन प्रकारको मानमा अहिले बारहस्पत्य मानलाई त्यति लागू गरिएको छैन। चलन चल्तीमा धेरै जसो सूर्यमान र चन्द्रमान हुन्छ। सौर्यमानको भनेको 365 दिनको आधारमा एक वर्ष मानिएको छ भने चन्द्रमानमा 354 दिनको वर्ष मानिन्छ। चन्द्रमाको अलिक छोटो छोटो समय हुने हुँदाखेरि 84 पूजा गर्ने बेलामा पनि चन्द्रमाको आधार बहुत मानिन्छ, चन्द्रमाको बहुत मान्यता रहन्छ। त्यसैले राशिफल जति पनि गोचर राशिफल, नक्षत्र, तपाईँको ग्रह दशा, कुन ग्रहको पालोमा जन्म भएको छ, कुन कुन ग्रह कति कति वर्षमा तपाईँलाई पालो आउँछ, यी सम्पूर्ण यावत कुराहरू तात्कालिक ग्रह गोचरहरू, प्रश्न लग्न कुण्डली, यी सब राशि कुण्डलीको आधारमा चन्द्रमानको आधारमा तयार पारिन्छ। र तपाईँहरूलाई पनि मैले आज यही चन्द्रमानको आधारबाट सूर्यदेवको गोचरको बारेमा बताउँदैछु। विशेष गरेर हरेक महिना एउटा सूर्यदेवलाई हरेक महिनामा एउटा राशिबाट उदय हुन्छ, जस्तै वैशाखमा मेषबाट, जेठमा वृषबाट, असारमा मिथुन, साउनमा कर्कटबाट, त्यस्तै अहिले भदौको महिनामा सिंह राशिबाट सूर्यको उदय हुनेछ। र एक महिनासम्म भदौको 1 गतेदेखि अन्तिम मासान्तरसम्म सूर्य सिंह राशिमा रहने गर्दाखेरि आफ्नै घरमा आफ्नै मूल त्रिकोण राशिमा हुँदाखेरि अत्यन्तै सूर्य पावरफुल बलवान हुनेछन्। र यो बलवान अवस्थामा सूर्य एक महिनासम्म जब तपाईँको कुण्डलीको एउटै स्थानमा, एउटै राशिमा, एउटै भावमा बस्दै गर्दा तपाईँलाई कुन प्रभावको किसिमको प्रभाव पर्दछ, सूर्य ग्रह भन्ने बित्तिकै के के विषयको मुख्य घटक, मुख्य आधार हुन्छ, यो सबै आज म यही कुराको जानकारी तपाईँलाई यो भिडियोमा गराउनेछु। यदि नयाँ दर्शक हुनुहुन्छ भने विशेष ध्यान दिएर सुन्नुहोला, किनकि अन्त कोही पनि कसैले पनि नभनेको नयाँ विषय, नयाँ जानकारी तपाईँले पाउनुहुनेछ। र तपाईँ आज कुम्भ राशिको लागि म तपाईँलाई भन्दैछु भने कुम्भ राशिको कुनै पनि महिला, पुरुष, जातक, बालक, बालिका, वृद्ध, जो कोही देश विदेश जहाँ कोही पनि हुनुहुन्छ, ग्रहको आधार, ग्रहको प्रभाव यो विश्व सृष्टिमा जहाँ पनि तपाईँलाई उही किसिमको प्रभाव पर्छ। र यसको उही भन्नको अर्थ कुनै देश, जाति, भाषा कुनै परिवर्तन हुँदा देश काल वेश परिस्थिति अनुसार, आफ्नो संस्कार संस्कृति अनुसार, उमेर अनुसार ग्रहको रोल गति केही परिवर्तन भए तापनि मूल तत्त्व एउटै हुन्छ, एउटै प्रभाव पर्छ तपाईँलाई, किनकि सूर्यको जो तत्त्व हो त्यही तत्त्व तपाईँले पाउने हो। र विशेष गरेर भन्नुपर्दा सूर्यदेव ग्रहको राजा, आत्मबलको धनी, आत्मगौरवता, आत्मनिर्भर, स्वाभिमानी गुण तपाईंभित्र रहनेछ र तपाईँलाई विशेष रूपमा शत्रु नाशक योग बन्नेछ। पिताको सुख, सहयोग, सपोर्ट पाउनुहुनेछ। राजनीतिक क्षेत्रमा, डाक्टर क्षेत्रमा, कुनै पनि इन्कम ट्याक्स क्षेत्रमा या विशेष गरेर तपाईँलाई कुनै पनि शरीरमा भित्र तपाईँको दाँत, आँखा, रोशनी, विशेष गरेर स्वास्थ्य, आरोग्यता, हड्डीसित सम्बन्धित, नसासित सम्बन्धित, स्नायुतन्त्रसित सम्बन्धित, टाउकोसित सम्बन्धित यी यस्ता यस्ता विषयमा तपाईँलाई विशेष सूर्यको जानकारी मिल्नेछ। सूर्यद्वारा यिनै कुरामा तपाईँलाई फाइदा हुन्छ। यदि सूर्य बलवान छ भने, सूर्य कमजोर छ भने यिनै कुरामा तपाईँलाई नोक्सान हुने, टाउको दुख्ने, ढाड दुख्ने, हार्ट एट्याक आउने, कहीँ न कहीँ शिरमा एकदम चक्कर आउने, नसाहरू, आँखाहरू कमजोर हुने, यस्तो किसिमको विशेष रूपमा सूर्य कमजोरी भयो भने सरकारी क्षेत्रमा समस्या आइलाग्ने, पिताको स्वास्थ्यमा कमी हुने, पिताको वियोग पर्ने, पिताको सुख नहुने, सानैमा पिता बित्ने अथवा पैतृक सम्पत्तिबाट तपाईँलाई तिरस्कार मिल्ने, समाजमा तपाईँलाई तिरस्कृत हुनुपर्ने, समाजबाट तपाईँलाई फाइदा नहुने, यस्ता विशेष विशेष कुराहरू सूर्यद्वारा तपाईँलाई प्राप्त हुन्छन्। कुण्डलीमा यदि सूर्यको अवस्था राम्रो छ भने यी सबै कुरामा तपाईँलाई फाइदा हुन्छ भने सूर्य कमजोर हुने बित्तिकै यिनै कुरामा तपाईँलाई नोक्सान, घाटा, अपमान हुन्छ। र सातौँ स्थानमा तपाईँलाई पर्ने गएको छ राशि लग्न तपाईँको कुम्भ लग्न, कुम्भ राशि जहिले पनि जुन राशि हुन्छ त्यही तपाईँको राशि लग्न हुन जान्छ। र कुम्भ लग्नबाट गन्दै जाँदाखेरि तपाईँको सातौँ स्थानमा यानि कि सप्तम भावमा कलत्र स्थान, जहाँ विवाह, दाम्पत्य, प्रेम, ससुराल पक्ष, तपाईँको दैनिक रोजगार, बिजनेस पार्टनर, गुप्ताङ्ग स्थान, यौन सुख, यी सबै विषयहरू सप्तम भावमा हेरिनु हुँदाखेरि सप्तम भावमा जब सूर्यको गोचर रहन्छ त पनि आफ्नै घरमा सप्तमको मालिक सप्तममा एउटा एक हिसाबले यो एउटा काम विषय वासनाको भाव पनि हो, व्यापारको भाव पनि हो, मारक स्थान पनि भएको कारणले गर्दा यहाँ तपाईँलाई धेरै किसिमका तपाईँलाई राम्रा नराम्रा मिश्रित फलहरू मिल्नेछन्। र एक हिसाबले भन्नुपर्दा, सिधा हिसाबले भन्नुपर्दाखेरि त सूर्य सातौँमा आउनु त्यति राम्रो फल होइन, तर सातौँमा सूर्यको फल त्यति राम्रो नभए तापनि यहाँ एउटा सिद्धान्त हुन्छ ज्योतिषको, हरेक ज्योतिषीहरूलाई यो थाहा छ। कुनै पनि ग्रह, चाहे पापी ग्रह होस्, चाहे शुभ ग्रह होस्, चाहे क्रूर ग्रह होस्, चाहे कुनै पनि प्रकारको ग्रह होस्, कुनै पनि स्थान होस्, यदि उच्च छ, उच्च राशिमा छ या मित्र राशिमा छ या आफ्नै घरमा छ, स्वराशिमा छ भने त्यसलाई आफ्नै घरमा भनिन्छ, स्वगिरी भनिन्छ। यस्तै स्वगिरी भएको अवस्थामा कुनै पनि अवस्थामा आफ्नो घरलाई कसैले पनि बिगार्दैन, गुन्डाले पनि आफ्नो घरलाई राम्रो गरेको हुन्छ, आफ्नो घर परिवारलाई पालेको हुन्छ भनी हरेक सिद्धान्तमा तपाईँले आफ्नो घरमा बस्दाखेरि तपाईँ सुखी शान्त अवस्था राम्रो हुनसक्छ। आफ्नै घरमा हुँदा केही न केही बलवन्त अवस्था घरमा रहन्छ। त्यही भएर सूर्यदेवको कृपा सप्तम भावले यहाँ अवश्य पनि प्राप्त गर्नेछ। तर नैसर्गिक सप्तम भावसँग सूर्यको अलिकति सेटिङ त्यति राम्रो हुँदैन, किनकि सूर्य भनेको पनि एउटा माङ्गलिक समानकै दोष लाग्छ। यहाँ सप्तम भावमा सूर्य बसेर एकतर्फ माङ्गलिक दोष समानको योग, दाम्पत्य जीवनमा समस्या, विघ्न, बाधा, अर्जन, मनमुटावको कुराहरू, उतावलापन, उत्साहितपन, केही न केही झगडा, विषय, शङ्का कुशङ्का, अहङ्कारका भावनाहरू दुईटामा एक आपसमा तै नानी मै नानी, तै चुप मै चुप भने यस्तै कहीँ न कहीँ केही न केही दुईटाका सामान्य केही न केही गल्तीहरू या अहम भावलाई लिएर, कुनै इगोको विषयलाई लिएर तँभन्दा म के कम भनेर तपाईँ दुईटामा केही खटपटहरू या पुरानो चलेको खटपट या नयाँको खटपट या भर्खर वर्तमानमा केही चल्दै गर्न सक्ने अवस्था पनि हुनसक्छ। एक आपसमा त्यति समर्पितको भाव त आउँदैन यहाँ, तर पनि यदि हुँदाहुँदै पनि फेरि पनि कहीँ न कहीँ या त ससुराल पक्षबाट धनलाभ हुनसक्छ या तपाईँलाई विशेष रूपमा बिजनेस पार्टनर क्षेत्रमा तपाईँलाई फाइदा हुनसक्छ, कतैको अचानक विदेश यात्रा हुनसक्छ या स्थानीय यात्राहरू, व्यापारिक यात्राहरू, वैदेशिक यात्राहरू या कुनै पिकनिक, रमाइलो मनोरञ्जनात्मक या कुनै सरकारी क्षेत्रबाट या कुनै मल्टिपल बहुत ठुलो कम्पनीमा कुनै सरकारी आयमा तपाईँ केही गर्नुभएको छ भने कतै स्थानान्तरण को अवस्था पनि नहोला भन्न सकिन्न। र विशेष गरेर सप्तम भावबाट लग्नलाई सूर्यको सिधा दृष्टि पर्ने हुँदा तपाईँलाई शिरमा, एउटा टाउकोमा, दिमागमा पनि एउटा अलिकति अहमताको भाव त जागृत हुनसक्छ यहाँ। किनभने एउटा म यो राजा हुँ, म मनको अर्कै हुँ, मैले कसै त झुक्नु हुन्न, कसै त हार्नु हुँदैन भन्ने खालको एउटा अहमताको एउटा इगो तपाईँको मनमा रहन सक्छ। तर यसको साथसाथमा एउटा आत्मबलमा वृद्धि हुन्छ, स्वाभिमानमा वृद्धि हुन्छ, आत्मनिर्भरताको भाव तपाईँमा आउँछ। कसैसँग हात जोड्नु पर्दैन, कसैसँग झुक्नु पर्दैन, कसैसँग सानो भएर दबिएर लाचार भएर लुरुक्क परेर तपाईँलाई कसैसँग केही गर्न पर्दैन। यो एउटा तपाईँको लागि गौरवताको विषय बन्छ, आत्मनिर्भरताको विषय। व्यापार, बिजनेस, नोकरी, सप्लाईको काम कुनै पनि तपाईँले आफ्नो काम धन्दाबाट तपाईँ बाहिर हुनु पर्दैन। कुनै न कुनै प्रकारको माध्यम तपाईँलाई काममा सानो ठुलो जे जस्तो आफ्नो लेभल अनुसार, स्थिति अनुसारमा हुनुहुन्छ, त्यही लेभल अनुसारको तपाईँले अवश्य पनि एउटा काम कारोबार पाइरहनु हुनेछ, खाली बस्नु पर्दैन। र ससुराल पक्षबाट या श्रीमतीबाट, श्रीमानबाट कहीँ न कहीँ प्रेमबाट पनि तपाईँलाई प्रेममा पनि अलिकति सफलता हुने खालको सम्भावना यहाँ देखिएको छ। तर केही विवादहरू, केही शङ्का उपशङ्का कुराहरू रहन सक्छ। यति हुँदा हुँदै पनि फेरि पनि पूर्ण रूपमा तपाईँले दाम्पत्यको सुख, प्रेमको सुख पाउनुहुनेछ, नयाँ अवसरबाट प्राप्त हुनसक्छ। कतिपयलाई सन्तानको लाभ पनि हुनसक्छ। काम विषय वासना भोग विलासमा पनि तपाईँको मन रुचि जागृत हुनेछ। विपरीत लिङ्गप्रति अलिकति आकर्षित बन्न सक्छ मन।
यी कुरा सबै कुरालाई विचार गरेर विचार विमर्श गरेर अगाडि बढ्नुहोला। अलिकति अहङ्कारको भावलाई त्याग्नुहोला। सामान्य रूपमा तपाईँ त्यो नर्मल अवस्थामा रहेर सबैसँग मिठो बाणी बोलेर सुमधुर सम्बन्ध बनाएर चल्ने प्रयास गर्नुभयो भने नालनाता, कुटुम्ब, ब्याङ्क ब्यालेन्स सबै कुरा मिल्छ। पिताको सुख मिल्छ, पत्नीको सुख मिल्छ, श्रीमानको सुख मिल्छ, ससुरालको पक्षबाट पनि तपाईँलाई केही न केही सुख शान्ति हुन्छ, साला सालीको सुख मिल्छ। विदेश यात्राको योग राम्रो छ। शैक्षिक क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ र विशेष गरेर कुनै खेल जगतमा, कुनै सरकारी क्षेत्रमा केही काम आँट्नु भएको छ, केही गर्नुभएको छ भने अवश्य पनि यसमा पनि फाइदा हुने स्थिति हुन्छ। तर सबै विषय एउटा सूर्य ग्रहलाई मात्र पनि यहाँ गाभ्न मिल्दैन तपाईँको, किनकि जति पनि सप्तम भावमा बसेर एउटा सप्तमलाई हेर्ने देख्ने कुरा छ र एउटा कारक कुरा छ, जहाँको कारक हो सूर्य, जुन जुन विषयको वस्तुको हो, सम्बन्धित विषय हो, यिनै कुराभन्दा म त्यति धेरै बाहिर म जान मिल्दैन, किनकि यी सबै कुरा डिटेलमा तपाईँले पहिलो चरणको राशिफल हेर्न सक्नुहुन्छ, जसमा 9 ग्रहकै प्रभाव मैले बताइरहेको थिएँ भने यसमा सूर्यको मात्र बताउँदाखेरि सूर्यसित सम्बन्धित विषयलाई मात्र मैले गाउनुपर्ने हुन्छ, सीमित रहेर फलादेश गर्नुपर्ने हुन्छ। र बाँकी सम्पूर्ण जीवनको बारेमा जान्नको लागि, भूत भविष्य वर्तमान जान्नको लागि अवश्य पनि हजुरहरू वाट्सएप मार्फत जोडिएर आउन सक्नुहुन्छ। र वाट्सएपमा आइसकेर तपाईँ आफ्नो हस्तरेखा, चिना टिप्पण, आफ्नो कुण्ड जन्मकुण्डली विश्लेषण गर्न या गराइदिन कसैको बारेमा चाहनुहुन्छ भने अवश्य पनि सक्नुहुनेछ। र आजको बसाइमा यति नै मेरा आदरणीय मित्रहरू। यदि केही कुरा पुगे जस्तो लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा जिज्ञासा तपाईँको मनमा आएको छ भने अवश्य पनि वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। र यति बेरसम्म अवश्य पनि हजुरहरूले वाट्सएप देखिसक्नु भएको छ होला। वाट्सएप नम्बर नेपालकै एमसेलकै अत्यन्तै सजिलो नम्बर छ, 98 27 43 43 43। यति सजिलो नम्बर छ कि एकचोटि भने हेरे सम्झनुहुन्छ। र यही नम्बरमा तपाईँले जोडिएर वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। यदि हजुरले चिना हेराउन चाहनुहुन्छ भने अवश्य पनि शुल्क लाग्नेछ। वाट्सएपमै हाम्रो भलाकुसारी हुनेछ, सामान्य रेट रहनेछ, तपाईँ रेटमा डराउनु पर्दैन। र साथसाथमा खाता नम्बर, ई सेवा अथवा क्युआर कोड तपाईँलाई जे चाहिन्छ त्यही हामीले वाट्सएपमै उपलब्ध गराउनेछौँ। र यदि तपाईँ इन्डियामा हुनुहुन्छ, कहीँ पनि भारतमा हुनुहुन्छ भने पनि डाइरेक्ट तपाईँले माथिपट्टि साइडमा तपाईँले इन्डियाको दिल्लीको नम्बर देख्न सक्नुहुन्छ, जुन +91 83 687 63 061। यो नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गरेर डाइरेक्ट भेट्न, फोन गर्न, सम्पर्क राख्न सक्नुहुनेछ। र यदि भिडियो मन परेको छ, केही कुरा पुगे जस्तो लागेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र साथसाथमा भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ यो भिडियो सेयर पनि गरिदिनु होला, आफन्तहरू माझ भिडियोलाई पुर्याइदिनु होला। र आफन्तमा कसैलाई केही हेराउनु परेको छ, योग्य गुरु खोज्नु भएको छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, हवन, यज्ञ, कर्मकाण्ड, अनुष्ठान यस्ता विविध किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।